Hello guys, welcome to my new vlog. अनि आज चाहिँ हामी बारीतिर है, प्याजको बारीतिर यो प्याज गोड्ने अनि ढाल्ने के भन्छ हो त्यो गर्न आएको। हरि फापर माथि फापर कुटेको अनि यहीँ फालेको के अरे भुस जति नि, त्यही भएर फापरको के भन्छ साग, फापरको साग उब्रे रहेछ यहाँ त। अनि हो त्यसरी ढाल्ने हो रे। मलाई अलि ढाल्न आएन र म त झाडु फाल्दैछु। हाम्रो यो यति सानो सानो यो रोपेको भ्लग नै छ होला सायद, सानो सानो रोपेको हो, अहिले यत्रो ठुलो ठुलो भएछ। तर पुसाइ र मैले चाहिँ बाक्लो रोपेछौँ है। अनि चारवटा ड्याङ रोपेको, उताको झन् लास्टै सानो सानो रोपेको हो यो ड्याङ। यो दुईवटा ड्याङको चाहिँ अलिकति ठुलो ठुलो रोपेको भएर यो चाहिँ अलिक ठुलै छ। उताको नि त्यो सानो मसिनो थियो र पनि राम्रै भएछ। अहिले देखाउँछु है, यति उखाल्छु पहिला म। बर्खा लागेर गाउँतिर अब पानी परेको परे बेलुका भएपछि, अहिले चाहिँ परेको छैन। अहिले कति 2 3 4 5 बज्यो भने पानी परेको परै भइरहेछ यहाँ। यता मात्रै होइन, पोखरातिर झन् पानी परेको छ अरे। अनि पानी परेर हरियो हुँदै आइसक्यो, अब जम्मै बर्खा लागिसक्यो। अब बिस्तारै कोदो रोप्ने बेला नि हुन्छ, कोदोको बिउ नि राखेको छैन। अब कोदोको बिउ चाहिँ उम्रिँदैछ एउटा पातामा अलिअलि, अनि बल्ल अर्कोमा राख्ने हो। ओ त्यो माथि झन् हलचुटीतिर त यस्तो कुहिरो लागिरहेछ क्या। हाम्रो यता त अलिअलि भन्ने नि घाम लाग्छ, माथितिर त झन् पुरै बर्खा हो, पुरै डाँडा डाँडामा आगो लागि भएर हो। यो धाइरिङको उस पाखा नि केही नि देख्दैन है। बल्ल अलि दिन भयो पानी परेदेखि बल्ल देखेछ, नत्र केही देख्दैन उमुक डुमुक भएर। अनि आलुको बोट नि यत्रो यत्रो भइसक्यो। अब यो आलु नि खन्ने बेला हुन्छ बिस्तारै। ऊ त्यो बिजुलीको खम्बाको पोलमा माथिमा भएको डाङ्ग्रे हो है। ऊ त्यहाँ बस्दै भुच्याम र भुचुम गरेछ, जाटो नि नभएछ क्या हो। खै त खासै देखिन, जुम गरे झन् फाटिन्छ हो। त्यो चलेको चाहिँ हो है, डाङ्ग्रे हो डाङ्ग्रे। कराएको कराइछ त्यहाँ बसेर। पानी पो पर्न लाग्यो है यति दिउँसो दिउँसै। अनि यो चाहिँ हाम्रो सानो सानो रोपेको, यताको चाहिँ अलि राम्रै भएछ, यता कुना कुनाको चाहिँ नाच है। फुपू त झन् घाँस बोक्न गएको फुपू त दाउरै दाउरो बोकेर आउनुभएछ है।
साह्रै भएको रोप्यो त्यसो बुटा मात्रै
उस भयो क्या है पुसाइ, बिउ साह्रै सानो सानो थियो, अनि उम्रिन्छ कि उम्रिन्न भनेर रोपेको हो के रे।
गाँसपिनका जस्तो बिउको त्यसै नलाग्दै रोपेको भनेर अलिक बाक्लो रोपिदिएछ।
अँ के, अनि उम्रिन्छ कि उम्रिन्न भनेर बाक्लो रोपेको त जम्मै उम्रेर। ल पानी पऱ्यो त, ऊ उता त घाम लाग्छ।
एकछिनलाई पर्ला नि।
यस्तो कालो निलै भएछ नि, पानी नपर्ने त कुरै भएन नि। लौ सक्यो अब मेरो काम, झाडु खालेर यति यति मात्रै छ अब। लौ पानी पऱ्यो गाइस, गरेर जान पर्यो। हाम्रो त्यहाँ चाहिँ के साग र मुलाको बिउ काटेर सुकाएको छ, अनि हो त्यही उठाउनलाई भाग्न पर्यो। पानी पर्ने पानी हो कि नपर्ने पानी हो, जिस्काउँदा जिस्काउँदै पानी पर्न नि सक्छ, जिस्काउँदा जिस्काउँदै पानी नपर्न नि सक्छ है। तर ए झरिङ्गोहरू त झन् बाहिरै छ पुरै। अनि यत्तिका कस्तो दिउँसै बल्ल 11:30 12 बजेको छ क्या, धेरै बजेको छैन। अनि अब यो उठाउँछु मैले। ओहो पानी पर्यो, पहिला उठाउँछु। अघि भर्खरै पानी पर्दै थियो, अहिले घाम लाग्यो है। हामीले चाहिँ सानो सानोमा चाहिँ यस्तो पानी पर्ने घाम लाग्यो भने चाहिँ स्यालको बिहा भयो, स्यालको बिहा। स्याल र बाघको बिहा हुन्छ भन्थ्यो, अब के हुन्छ यता। यस्तो घाम लाग्दिरहलो अहिले त। अघि काम गर्दा गर्दा पानी परेर गरायो, अहिले घाम लाग्छ। पानी नि पर्दैछ है, तर पर्न त यो टिनको आवाज आइरहेछ होला स्याहार भएको। पानी पर्यो भनी भनी जम्मै उठायो, फेरि घाम लाग्यो झन्, फेरि घाम लाग्यो। अनि फेरि निकाल्न पर्यो कुखुरालाई चारो। म त अझै हो त्यो चल्लालाई नि थुनिदिएको, पानी पर्छ कि भनेर ठुलो, अनि निकालिदिएँ। ढाँटेको बात भइगयो त पुसाइ, ढाँटेको बात भयो त घाम लागेर।
फेरि भित्र हुन्छ अब।
फेरि बिदो भयो। बारीबाट दौडिँदै दौडिँदै आएको त कामै लागेन, पानी पऱ्यो भनेर घाम लाग्दियो फेरि। एकछिन मात्रै फाटेर फुटु परेर घाम लाग्दा लाग्न मन लाग्दा लाग्दा नि।
अनि अब फुपूको घरतिर जाने होइन,
यिनीहरूलाई नि अब बिदाउन र मार्दिन रङ लाने गोबर।
अब फुपूको घरतिर जाने हो धुरी मार्नलाई। हाम्रो चाहिँ योपालि आलु बाख्रै फलेन है, यति हो बल्ल छैन। ऊ त्यहाँ तल रहेछ अलिकति, खै देखिन्न त हो, यति छैन। पहिला कति धेरै थियो, यो रुख धान्नै नसक्ने गरेर थियो, अहिले पालि चाहिँ फलेन है आलु बाख्रा। कसै र मलाई खाने आलु बाख्रा चाहिँ पुग्छ, त्यति भयो नि। हामीले धेरै खान्नौँ नि त, तर अरूलाई दिन पुग्दैन क्या, त्यतिले त हामी दुईजनालाई त पुग्छ मजाले। यो कुखुरा जति यो पालीमा चढेर पहिला बिरालो भएर हो तया जम्मै बाताङ बुतुङ गरिदिन्थ्यो पाली जति। अहिले कुखुराले मौरीलाई भनेर बनाएको पाली कुखुरालाई पो चढ्नलाई मजा भएछ। हाम्रो यो पोथी चाहिँ 8वटा छ है, पोथी पोथी। यो त धेरै राम्रो छ। ल हाम्रो घरको भाले है, यसले हो माथिबाट के के आएको थाहा पाउने, अरूले थाहा पाउन। हामी चाहिँ अब यता फुपूकोतिर चाहिँ के धुरी छाइदिन आएकै पुसैले चाहिँ, म चाहिँ यसै हेर्नलाई मात्रै आएको। अनि फुपू चाहिँ मादा उता चित्रेबाट यहाँ सरेको छ र अहिले, अनि बर्खा लागेको अरे, त्यही भएर ऊ अघि गोरेको प्याज त यहाँबाट त झन् कति बाक्लो दिएको, कपाल उस गरे जस्तो देखेछ पुसाइ, कपाल बाटेको जस्तो देखेको रहेछ झन् यहाँबाट। अनि ओहो भोलेनाथको प्रसाद भन्छ नि त, हो त्यही हो। अनि यो चाहिँ पुसैले आई खरको बिउ है, खर झार्नलाई। अनि फुपूको गाउँ चाहिँ खास गाउँ होइन घर हो, त्यहाँ ऊ हो त्यहाँ हो। अनि बर्खा लागेर चाहिँ फुपू यता बसाइ सर्नु भएको है भैँसी लिएर उस गर्नलाई, मल गर्नलाई, यता नि खेती गर्ने भएर। लौ पानी त ताल भएछ त ताल। फुपूकोमा नि हेर्नु न यो आलु बाख्राको बुट कति मजाको ठुलो भएछ हो यो बुट्टा क्या
गाह्रो हुन्छ।
क्यार्नु भएछ बाहुनले चाहिँ
अँ अँ
भैँसी, कालो भैँसी। यो नि अब साउनमा पाउनेछ अरे, अब दुध खान पाइन्छ फुपूकोमा। हाम्रो त होइन, फुपूले त सुकाइरहेछ।
अँ
यो फुल चाहिँ फुपूकोमा कति मजाले हुन्छ, हाम्रोमा चाहिँ मरेको मरे। हाम्रोमा त सर्दै सर्दैन त फुपू, फेरि मर्न लाग्छ पो यो फुल त।
पानी मात्रै सर्ला नि।
पानी सोसे छैन क्या, पानी त दिनदिनै हाल्छु, पानी सोसे छैन क्या। पुसैले चाहिँ बाँध्न लाग्नुहुन्छ। यहाँबाट चाहिँ अलिअलि गाउँ देखिन्छ है, तर यी हाम्रोबाट हो कि केही नि नदेख्ने। यता नि फुपूको चाहिँ आफ्नो घर चाहिँ मजाले देखिँदो रहेछ यताबाट, हाम्रोबाट रहेछ केही नि नदेख्ने। यताबाट त देख्छ, ऊ त्यता माथि 4वटा, हाम्रो यो 5वटा। घाम लाग्यो ल अहिले त कहाँ गइ गयो कुहिरो जति नि। यो सिरो अरे है, यस्तो दामीसँग फुले रहेछ त्यहाँ त। ला ल फोटो खिचिदिने मान्छे भएन, नत्र त फोटो खिच्न हुन्थ्यो यहाँ। यस्तो मजाले फुले रहेछ यहाँ त। लौ न कोप्यो यो खरले कोप्यो। लौ लौ ओहो हावा चाहिँ मजाले चलेछ है, जे होस् घाम लागे पनि। घाम चाहिँ आँखा हेर्नु नसक्ने गरेर लाग्यो। यस्तो मजाले हावा चलेछ। लौ हावा लाग्यो सर र र र र पारेर।
पानी मार्दैन त।
लौ धुरी छाउने रे यसरी।
नलाने।
म नि जानुहुन्थ्यो तर जान सक्दिनँ है। यस्तो हावा चल्दो रहेछ है यहाँ त झन् सर र हाम्रोतिर के हावा चल्दो रहेछ, यहाँ पो चल्दो रहेछ हावा त। ल मजाले। यहाँ त ऐसेलु रहेछ, म बल्ल फर्स्ट टाइम यता माथि आएको भएर हो। यहाँ त ऐसेलुको बुट्ने। ओ कति फले रहेछ कोही ठाउँमा त। ओहो खै ऊ त झन् रहेछ। ल ऐसेलु टिपेर खान पर्यो है। कता हो आमा, कति काँडै काँडा हो। आच्या भएको यो एउटा जाके नि च्यात्छ क्या हो।
खोइ त ऐसेलु खानु पऱ्यो भनेको हेर्दा मात्रै कति धेरै छ, टिप्दा त खोइ त। ओहो, अमिलो, गुलियो, मिठो। के आहा, यत्तिका मेरो यो ज्याकेट च्यात्ने भयो। आच्छा, आमै ज्याकेट च्यात्यो, लौ मऱ्यो। मिठो रहेछ। मिठो फल खानलाई दुःख गर्नुपर्छ भनेको ज्याकेटै च्यात्यो। ल यसलाई म टिप्छै भाँडामा अनि बल्ल देखाउँछु। धेरै टिप्न सकिनँ ऐसेलु, यति मात्रै टिप्न सकेँ। अब यति खाने हो अनि अब घर जाने हो। म त घर गएँ है पुसाई, पुसाई, म त घर गएँ। सक्यो। कुखुरा हेर्न जान पर्यो है। यता त लुतुरिङ लुतुरिङै भयो त। अनि यो उस त ऐसेलु कोही गुलियै छ, कोही अमिलो छ, कोही त न अमिलो न गुलियो, स्वादै नआउनेवाला छ हौ। अनि अब घर गएर चाहिँ कुखुरा हेर्न पर्यो। अहिले त घाम लाग्छ, अहिले त खासै केही नै आउँदैन। अहिले पानी पऱ्यो भने अहिले बेलुकातिर चाहिँ कुखुरा हेर्न पर्छ है। कुखुरा पाल्ने हामी, अनि कुखुरा खाने चाहिँ स्याल, जमरकट्टा, जुरे, के के भन्छ। एकचोटि चाहिँ हाम्रो चल्लाहरू वहाँ तल आलुमा गएर रहेछ, अनि स्याल आएर त कुनामा बसेर हाम्रो कति 11वटा चल्ला एकैचोटि खाइदिएको छ है। त्यही भएर हेर्न पर्छ चल्ला त। दुःख गरी गरी दाना पाली, दानाहरू अझै कोदो मकै हाली हाली पाल्ने हामी, अनि खाने बेलामा चाहिँ जम्मै। त्यही भएर लौ म घरै नै आइपुगेँ। अब कुखुरा हेर्न बस्न पर्यो।